लाई नमन र नमस्कार र विशेष गरेर संयुक्त मञ्चको आयु सकियो भन्ने सम्पूर्ण साथीहरूलाई पनि हामी सम्बोधनमा राख्न चाहन्छौँ र आयु कम्ती छ भन्ने पनि होइन। जुन मिरिकले जनमत, मिरिकको जनताले जुन जनमत दिएको छ त्यो जनमतलाई सिरोपर गरेर उहाँहरूको चाहना, इच्छा, आकाङ्क्षालाई हामीले सदैव आफ्नो कर्म सम्झेर संयुक्त मञ्च अझै जिउँदैछ भन्ने शुभकामना दिन चाहन्छौँ। र विशेष गरेर आज हामी चुनाव पश्चात हाम्रो पञ्चायत समिति गठन अनि साथै पञ्चायत समितिमा हाम्रो चेयरम्यान, भाइस चेयरम्यान, सभापति, सहकारी सभापति उहाँहरूको चयन पश्चात अब दिनदिनै जनसाधारणको, जनताको कामहरू गर्नुपर्ने हुन्छ र ती कामहरूको निम्ति जनसाधारणले हाम्रा निर्वाचित सदस्यहरूलाई सोध्न थालेपछि हामीले यहाँनिर अब जस्तै यो त 23 वर्ष पछाडि आएको व्यवस्था, ग्राम पञ्चायत थियो, ग्राम पञ्चायतको कार्यालयहरू भएकोले गर्दाखेरि ग्राम पञ्चायतमा कामहरू गर्न सुविधा हुन्छ, तर पञ्चायत समितिको व्यवस्था नभएकोले गर्दाखेरि यहाँनिर कतिपय असुविधाहरू देखा परेकोले गर्दाखेरि आज हामी खण्ड विकास अधिकारी अथवा हाम्रो पञ्चायत समितिको एक्जिक्युटिभ अफिसरलाई भेट्ने काम गऱ्यौँ र चाँडोभन्दा चाँडो अब पञ्चायत समितिको कार्यालय सञ्चालनमा आउनुपर्छ भन्ने हाम्रो टेक हामीले राख्यौँ र उहाँले पनि एउटा सौहार्दपूर्ण वातावरणमा हाम्रो वार्तालाप भयो, सभा बस्यौँ र सभामा के छलफल भयो भनेदेखि यो सेप्टेम्बर महिनाको 1 तारिकभित्रमा सम्पूर्ण स्थायी समितिहरू गठन भइसक्ने, यो चुनाव प्रोसेस जुन छ स्थायी समितिहरू गठन गर्ने अनि विभागहरू हस्तान्तरण जतिवटा ह्यान्डओभर गरिनुपर्ने विषयहरू छ यी सबै कुराहरू सकेर आगामी 1 तारिक उतादेखि कार्यालय सञ्चालनमा आउने हामीले आज जानकारी पायौँ। सितम्बर उता जुन कार्यालय सञ्चालनमा आउने भन्ने कुरा भएको छ, यसमा अब हेर्नुहोस्, यहाँनिर खण्ड विकास कार्यालयको तर्फबाट पिएनआरडी डिपार्टमेन्टलाई यो छुट्टै भवन, किनभने एउटा सेपरेट सेटअप बनिनुपर्ने भएकोले गर्दाखेरि एउटा छुट्टै भवनको लागि तारतम्य मिलाइरहेको हुँदाखेरि जबसम्म त्यो भवन निर्माण भइसक्दैन, पञ्चायत समितिको छुट्टै भवन निर्माण नभइन्जेलसम्म कुनै एउटा रेन्टेड बिल्डिङमा यो कार्यालय सञ्चालनमा आउँछ र खण्ड विकास कार्यालयमा चाहिँ हुँदैन। हामीले जहाँसम्म थाहा भए अनुसार यसलाई एउटा छुट्टै सेटअप गरेर नै हामी अलगै नै काम गर्दैछौँ।